प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
संवैधानिक राज संस्थाको पुनर्बहाली हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। कालिदास बाबा की, बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की। हाम्रो हिन्दू धर्मका महान पिता कालिदास बाबाजीको दर्शन गर्न पाउँदा हामी एकदमै हर्षोल्लास र गौरवान्वित भएका छौँ। यसको साथसाथै अब नेपालमा छिट्टै हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पुनर्बहाली हुने यो एउटा शुभ सङ्केतको रूपमा पनि हामीले हेरेका छौँ। जय बाबा कालिदास महाराज एउटा अद्भुत शक्तिका धनी हुन्। त्यसैले हामीले बाबा कालिदास महाराज की जय। बाबा कालिदास महाराज हाम्रो एउटा हिन्दू धर्मका एकदम अदृश्य शक्तिका धनीका रूपमा हामीले हेरेका छौँ र उहाँको आगमनलाई हामीले एकदम भव्यताका साथ हिन्दू धर्मावलम्बीहरूले हामीले स्वागत, हाम्रा उहाँका शुभचिन्तक हामीहरूले स्वागत गरिरहेको कुरा यहाँहरूमाझ लोकप्रिय मिडिया मार्फत हामी यो जानकारी गराउन चाहन्छौँ। अब नेपालमा छिट्टै अब हिन्दू राष्ट्र कायम हुनेछ भन्दै बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की जय। एकदम धर्मका, हिन्दू धर्मका अदृश्य जय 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 जय। बाबा कालिदास महाराजको नेपाल आगमनले अब छिट्टै हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको पुनर्बहाली हुने शुभ सङ्केतको रूपमा हामीले हेरेका छौँ र यसले अवश्य पनि अब छिट्टै अब लामो समयसम्म यो नेपाली जनताले दुःख पाउनु पर्ने छैन र यसको अन्त्य हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की, बाबा कालिदास महाराज की। हाम्रो हिन्दू धर्मका परम पूज्य गुरु बाबा कालिदास महाराजलाई हामी भक्तहरूले एकदम भव्यताका साथ स्वागत गर्नु पाउँदा नेपाल भूमि र नेपाल आमाले महसुस हामीले गरिरहेका छौँ र बाबालाई हामीले यसरी हाम्रो नेपालको भूमि, हाम्रो काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले भव्य स्वागत गर्न पाउँदा मित्र राष्ट्र भारतबाट पाल्नुभएका हाम्रा बाबालाई हामी भव्यताका साथ, सभ्यताका साथ, सम्मानका साथ हामी नमन र सम्मान र प्रणाम पनि गर्न चाहन्छौँ। यो हामी 3 करोड नेपाली जनताको तर्फबाट हाम्रा बाबा श्री कालिदास बाबालाई हामी प्रणाम र साष्टाङ्ग धन्यवाद ढोक पनि गर्न
एकचोटि तपाईँ चुप लाग्नु न।
दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग भेटघाट, अरू विशेष अरू काम छैन।
कति दिन बस्नुहुन्छ बाबा?
म भोलि बस्छु, पर्सि फर्किन्छु।
पशुपतिनाथमा त दर्शन गरेर फर्किनुहुन्छ?
सबै पशुपतिनाथ, गुहेश्वरी, दक्षिणाकाली, भद्रकाली, यहाँका देवी देवता दर्शन गरेर हिन्दू राष्ट्रको बारेमा पनि अलिकति अभियान चलाएर जान्छ।
नेपालको धामहरूको बारेमा बाबा केही भनिदिनुहोस् न।
नेपालको धामको बारेमा त अब मैले के भन्नु र, तपाईँ यहाँहरूलाई अवगतै छ। तर नेपाल वैदिक सनातन पहिल्यैदेखि आदि अनादिदेखि भइराखेको, त्यसको लागि अहिले धर्मनिरपेक्षता हुनु बहुत विडम्बनाको र दुःखको कुरा छ। त्यसले गर्दा म चाहन्छु कि छिटोभन्दा छिटो हिन्दू राष्ट्र होस्, जनता जनार्दनले एक उठाएको साथ उठाएर ढुकुक्क पानी दिएर शान्तिले बाँच्न पाऊँ भन्ने म यही कामना गर्छु।
धन्यवाद। बाबासँग इन्द्र सरसँग हुँदा कुरा भएको थियो नि, हजुरले चिन्नुभयो मलाई? म इन्द्र मल्ल सरसँग।
बाबा दर्शन सागर से
हुन्छ।
ओहो,
हुनुहुन्छ।
सबै उहाँले गरिरहनु भएको छ।
मेरो आत्मीयता सबैलाई उठाउँ है, सबै।
है?
एउटा फोटो हानौँ।
म छु
बाबा, बाबा।
सबैलाई व्यवस्था भएको छ। सबै व्यवस्था भएको छ।
सुनिश्चित प्रतिफल